सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। अनि तपाईँहरू सम्पूर्णलाई म आजको वचनमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हामी मण्डलीको विषयमा फेरि पनि हेर्न जाँदैछौँ। अनि मण्डलीको चाहिँ पाँचवटा भागहरू छन् हैन। अनि पाँचवटा भागहरूमध्ये हामी आज चाहिँ पहिलो र दोस्रो भागलाई हामी आज हेर्नेछौँ भने अर्को हप्तामा चाहिँ हामी तेस्रो र चौथो भागलाई हामी हेर्नेछौँ। अनि पाँचौँ भाग चाहिँ मैले तपाईँहरूलाई लिइसकेको छु, नेपालीमै लिइसकेको कारणले गर्दाखेरि हामी पहिलो, दोस्रो, तेस्रो, चौथो भागलाई चाहिँ हामी यो हप्ता, आज र अर्को हप्ता चाहिँ हामी हेर्नेछौँ है त। अब साधारणतया अब मण्डली भन्ने बित्तिकै चाहिँ कस्तो विश्वास राखिन्छ भने चाहिँ मण्डली चाहिँ एउटा भवन हो हैन, भवन हो जुन चाहिँ चुच्चो चुच्चो भएको तपाईँहरूले त्यहाँ पिक्चरमा पनि देख्न सक्नुहुन्छ है, कोन सेपको। र साथसाथै त्यहाँ चाहिँ के पनि हुनुपर्छ त भन्दा है, टुप्पोमा चाहिँ के लगाइनुपर्छ, छतमा चाहिँ क्रुस लगाइनुपर्छ हो। अनि त्यो जुन चाहिँ भवन र भवनमाथि चाहिँ क्रुस लगाइएको छ त्यो चाहिँ मण्डली हो, चर्च हो भनेर विश्वास गरिन्छ। र साधारणतया यही है मण्डली भन्ने बित्तिकै यही आउँदछ कि यही कुरा। आउनुहोस् हामी वचनमा एउटा पदलाई हेर्नेछौँ, प्रेरित 8:1 पद। सिस्टर नितालाई नै पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
अनि शाऊलले तिनको हत्यामा सहमति दिइरहेका थिए। अनि त्यस समयमा यरूशलेममा भएको मण्डलीको विरोधमा एउटा ठूलो सतावट परिआयो। अनि प्रेरितहरू बाहेक तिनीहरू सबै यहूदिया र सामरियाका इलाकाहरूभरि छरपुष्ट भए।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ के लेखिएको छ त भन्दाखेरि हेर्नुहोस् है, दोस्रो खण्डमा, अनि त्यस समयमा हेर्नुहोस् है, त्यस समयमा यरूशलेममा भएको मण्डलीको विरोधमा एउटा ठुलो सतावट परिआयो हो। मण्डलीको विरोधमा चाहिँ के भयो? सतावट परिआयो। अब हेर्नुहोस् है, मण्डली यदि है, मण्डली भनेको चाहिँ के हो त? भवन हो, ढुङ्गा माटो इट्टाहरूले बनेको हो भने पावलले चाहिँ ढुङ्गा माटो इट्टालाई चाहिँ सतावट गरिराखेका थिए त के के हो त हैन? साधारणतया त मण्डली भनेको त भवनै भनेर सोचिन्छ भनेपछि अब त्यसो भए पावलले चाहिँ के गरिरहेको थियो त? ढुङ्गा माटो इट्टालाई चाहिँ के गरिरहेको, सतावट गरिराखेको हो या के हो है? आउनुहोस् हामी त्यस्तै अर्को पद पनि हामी हेर्नेछौँ, रोमी 16:5 पद। हाम्रो विनोद ब्रदरलाई पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यही प्रकारले उनीहरूको घरमा भएको मण्डलीलाई पनि सलाम भनिदेऊ। मेरा प्रिय इपाइनेटुसलाई पनि सलाम छ, जो ख्रीष्टका निम्ति अखैयाको पहिलो फल हुन्।
हुन्छ, आमेन, धन्यवाद। अब यहाँ हेर्नुहोस् है, यही प्रकारले उनीहरूको घरमा भएको मण्डली, अब हेर्नुहोस् है, उनीहरूको घरमा भएको मण्डली भनेर भनेको छ। अब मण्डली भनेको नै अब भवन बिल्डिङ हो भने अब घरभित्र घर, घरभित्र बिल्डिङ कसरी हुन सक्दछ त हैन? अब यसो हो भने वास्तविकतामा बाइबलले हैन, बाइबल अनुसार चाहिँ अब मण्डली भनेको चाहिँ के हो त हैन? अघि भर्खर मैले भनिराखेको कुरा चाहिँ साधारणतया विश्वास गरिन्छ, बुझ्दै आएका कुराहरू भनिराखेको छु भने अब बाइबल अनुरूप चाहिँ मण्डली भनेको के हो त? आउनुहोस् हामी मण्डलीको अर्थलाई अब हामी हेर्नेछौँ। अब मण्डली हेर्नुहोस् है, यो ग्रिक शब्द चाहिँ के हुँदछ त भन्दाखेरि एक्लेसिया भन्ने शब्द हुँदछ है। अब एक्लेसियाको अर्थ चाहिँ के हो त भन्दाखेरि बोलाइएका भन्ने हुँदछ। आउनुहोस् हामी पहिलो कोरिन्थी 1:2 पदलाई हेरेर अनि बुझ्ने कोसिस हामी गर्नेछौँ। हाम्रो सिस्टर नितालाई पढिदिनुहोस्।
कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई जो ख्रीष्ट येशूमा पवित्र पारिएका छन्, जो पवित्र जनहरू हुनलाई बोलाएका छन्, ती सबैको साथमा जसले हरेक ठाउँमा हाम्रा प्रभु उनीहरू र हामी दुवैका प्रभु येशू ख्रीष्टको नाम पुकार्दछन्।
आमेन। हुन्छ, धन्यवाद। अब यहाँ हेर्नुहोस् है, कोरिन्थीमा भएको परमेश्वरको मण्डलीलाई, यहाँ मण्डली भन्ने शब्द तपाईँहरूले पाउनुहुन्छ है, परमेश्वरको मण्डलीलाई अर्थात् उनीहरूलाई भनेको छ। हेर्नुहोस् है, उनीहरूलाई। अब यो उनीहरू भनेको चाहिँ को हो त भनेको जो ख्रिस्ट येशूमा पवित्र पारिएका छन्। हेर्नुहोस् है, ख्रिस्ट येशूमा पवित्र पारिएका छन्, जो पवित्र जनहरू हुनलाई बोलाएका छन् भनेर यहाँ लेखिएका छ। हो, पवित्र जन हुनलाई बोलाएका छन् भन्नुको मतलब चाहिँ के हो त भन्दाखेरि बाइबल अनुसार मण्डलीको अर्थलाई हामी हेर्दछौँ भने चाहिँ के हो त भन्दाखेरि मण्डली भनेको चाहिँ बिल्डिङ नभएर चाहिँ व्यक्ति हो। बुझ्दै हुनुहुन्छ? हेर्नुहोस् त, मण्डलीलाई अर्थात् उनीहरूलाई, उनी भनेको के हो त? व्यक्तिहरूलाई भनेको। अब त्यो उनीहरू को हो त? येशू ख्रिस्टमा पवित्र पारिएकाहरू भनेपछि है, व्यक्ति विशेषलाई, व्यक्तिलाई चाहिँ मण्डली भनेर भनिएको छ। बुझ्दै हुनुहुन्छ? बाइबल अनुरूप चाहिँ बाइबलको मण्डलीको अर्थ चाहिँ यो हो। अब त्यसो हो भने अघि हामीले जुन दुईवटा पदहरू पढ्यौँ, जुनमा चाहिँ पहिलो प्रेरितबाट पढ्यौँ होइन, प्रेरितको पुस्तकमा चाहिँ के लेखिएका थिए त भन्दा साउलले चाहिँ मण्डलीहरूलाई चाहिँ के गरिराखेका थिए त? सताइराखेका थिए। भन्नुको मतलब चाहिँ बिल्डिङलाई नभइकन व्यक्तिहरूलाई, जसले चाहिँ येशू ख्रिस्टमा विश्वास गर्ने व्यक्तिहरू थिए हो, उनीहरूलाई चाहिँ के गरिराखेका थिए त? सताइराखेका थिए भनेर भन्न खोजिएको हो। भने त्यस पश्चात हामीले अर्को पदलाई पनि हामीले हेऱ्यौँ जुन रोमीको पुस्तकमा थियो। त्यो चाहिँ के हो त भन्दाखेरि कुन के कुरालाई हेऱ्यौँ त भन्दा घरमा भएको मण्डलीलाई। भन्नुको मतलब के हो त? त्यो घरमा चाहिँ है येशूलाई विश्वास गर्ने व्यक्तिहरू चाहिँ भेला हुँदथे। बुझ्दै हुनुहुन्छ? हो, त्यो व्यक्तिहरूलाई चाहिँ, त्यो जमातलाई चाहिँ मण्डली भनिएको हो। बुझ्दै हुनुहुन्छ? अब बाइबल अनुरूप अब हामीले हेऱ्यौँ कि मण्डलीको अर्थ त व्यक्ति हुन् भनेर हामीले हेऱ्यौँ भने अब मण्डली भनेको चाहिँ यो भवन हो, बिल्डिङ हो भन्ने चाहिँ अब कहाँबाट आयो त, कहाँबाट सुरु भयो त भनेर हामीले हेर्दछौँ भने जब रोमी साम्राज्यमा चाहिँ है, रोमी साम्राज्यमा एउटा सम्राट आए हो। त्यो सम्राट जब चाहिँ क्रिस्चियन भए, क्रिस्चियन भइसकेपछि चाहिँ उसले के गरे त भन्दाखेरि अब क्रिस्चियनहरू हुन्छन् भने, जो कोही क्रिस्चियन हुन्छन् भने उनीहरूलाई चाहिँ अब राम्रो जब दिने हो, राम्रो उनीहरूलाई सुविधाहरू दिने होइन, राम्रो राम्रो कुराहरू दिने भएको कारणले गर्दाखेरि चाहिँ धेरै मानिसहरू चाहिँ के हुन थाले त भन्दाखेरि क्रिस्चियन बन्न थाले। अब हेर्नुहोस् है, क्रिस्चियन बन्न थालिसकेपछि धेरै भिड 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 हुन थालिसकेपछि चाहिँ के गरे त भन्दाखेरि त्यो सम्राटले चाहिँ ठुलो बिल्डिङ बनाए, जसलाई चाहिँ क्याथेड्रल भनेर भनिन्छ। यो तपाईँहरूले सुन्नु पनि भएको होला यो शब्द होइन, क्याथेड्रल भन्ने। अनि अब त्यो बनाउन थाले। अनि त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि नि त्यही भवनलाई नै चाहिँ मण्डली भन्न थालियो। अनि आज हामीले हेर्छौँ भने पनि है, कोही विश्वासी जनहरू भेटिँदछ भने तपाईँ कुन मण्डली जानुहुन्छ भनेर यहाँ सोध्ने गरिन्छ होइन। कुन मण्डली जानुहुन्छ? मण्डली त हामी नै हौँ। बुझ्दै हुनुहुन्छ? मण्डली हामी हौँ। तर आज चाहिँ के भनिन्छ? कुन मण्डली हो? सो यो चाहिँ के हो त? बाइबल अनुरूप गलत छ। अब हेर्नुहोस् है त, अब हामीले चाल पायौँ कि क्रिस्चियनहरू नै के हो त भन्दा मण्डली हो भन्ने कुरा अब हामीले चाल पायौँ भने अब क्रिस्चियनहरू चाहिँ कस्तो हुँदछन् त होइन? क्रिस्चियनहरू कस्तो हुँदछन्? अब साधारणतया पहिला चाहिँ के विश्वास गरिन्थ्यो भने क्रिस्चियन भन्ने बित्तिकै एकदमै नम्र हुन्छन् हो, उनीहरू चाहिँ एकदमै झुकाव होइन, नम्र हो, एकदमै दयावन्त हुन्छन् भन्ने विश्वास गरिन्थ्यो भने तर आज हामीले आजको समाजमा हेर्छौँ भने चाहिँ हेर्नुहोस् त, धेरै विकृतिहरू फैलेको कारणले गर्दाखेरि चाहिँ क्रिस्चियन हेर्नुहोस् त बाइबल अनुसार जुन लुगा नलगाऊ भनेको छ त्यही लुगाहरू लगाउने हो, त्यसपछि विभिन्न विभिन्न किसिमका ड्रिङ्क्सहरू पिउने हो, यस्ता यस्ता भनेर पनि इसाईहरू चाहिँ क्रिस्चियनहरू यस्तो हुन्छन् भनेर पनि अहिले चाहिँ यस्तो छाप है समाजमा परिरहेको हामी देख्न सक्दछौँ। अब हेर्नुहोस् है त, आज हामी के गर्नेछौँ त भन्दा अब त्यसो भए बाइबल अनुरूप मण्डली भनेको के हो भन्ने कुरा त अब हामीले हेरिसक्यौँ। अब अझै विस्तृत रूपमा मण्डलीको विषयमा अब हामी हेर्नेछौँ। तपाईँले यहाँ चार्ट एउटा देख्न सक्नुहुन्छ, यो घरको दिव्य योजनाको चार्ट। यो चाहिँ तपाईँहरूले पहिलो संसार, दोस्रो संसार होइन, तेस्रो संसार भन्ने विषयमा वर्ल्ड भन्ने च्याप्टरमा तपाईँहरूले हेरिसक्नु भएको छ। अनि एले पहिलो संसारलाई जनाउँदछ हो, बीले दोस्रो संसारलाई, सीले तेस्रो संसारलाई जनाउँदछ होइन। यो कुरा हामीलाई थाहा छ। अब हेर्नुहोस् है, अब यहाँ जुन त्यो तपाईँले देख्नु भएको छ नि त्यो पिरामिड, पिरामिड ए ले चाहिँ अब पर्फेक्ट म्यान एडमलाई है, आदमलाई जनाउँदछ। अनि यसको विषयमा हामी अझै विस्तृत रूपमा आउँदो दिनहरूमा हेर्ने नै छौँ। अनि आज हामी छोटकरीमा मात्रै थोरै कुराहरूलाई मात्रै यहाँ हेर्नेछौँ है त। अनि यो देख्नुभयो, अनि अर्को तपाईँले एन, क्यापिटल एन देख्नुभयो नि होइन, जुन क्यापिटल एन को त्यो धर्सा छ नि, त्यो धर्साले चाहिँ जस्टिफाइडलाई जनाउँदछ, जस्टिफाइड है, धर्मी ठहरिएको कुरालाई जनाउँदछ। अब हेर्नुहोस् है, जब आदमले चाहिँ है पाप गरे, पाप गरिसकेपछि चाहिँ हामीले गएको हप्ता पनि हामीले हेरेका थियौँ, थ्री वेज भन्ने च्याप्टर हेरेका थियौँ हो, तीन बाटोहरू। अब तीन बाटोमा चाहिँ फराकिलो बाटो खोल्ने चाहिँ को हो त, कसले खोले, उद्घाटन कसले गरे भन्दा आदमले भन्ने कुरा हामीले अध्ययन गरिसकेका छौँ। अनि जब चाहिँ पाप गरे त्यसपछि चाहिँ के भयो त भन्दाखेरि सारा मानिस चाहिँ मृत्युमा गयो हो। अब यो मृत्युको अवस्थाबाट माथि आउनु हो र जस्टिफाइड हुनु हो भने चाहिँ अब हामीले के नै गर्नुपर्ने हुँदछ त भन्दा येशू ख्रीष्टलाई हामीले विश्वास गर्नुपर्ने हुँदछ। यसै कारणले गर्दाखेरि पिरामिड जीले चाहिँ हेर्नुहोस् है, सानो स्मल जी पिरामिडले चाहिँ कसलाई जनाउँदछ त भन्दा येशू ख्रीष्टलाई जनाउँदछ है। अब त्यसपछि अर्को तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है, यहाँनिर जुम गरेर म देखाउँछु। अब यहाँनिर जुन त्यो पिरामिड तपाईँले देख्नुभयो नि, त्यो मिलिक मिलिक गरिराखेको छ नि होइन, हो, यसले चाहिँ मण्डलीलाई दर्शाउँदछ। बुझ्दै हुनुहुन्छ? त्यहाँनिर स्मल क्यू देख्नु भएको छ, स्मल पी, स्मल एम र स्मल एन देख्नु भएको छ। तर त्यो पिरामिडको टाउको भने चाहिँ त्यहाँ छैन के। किन छैन त भन्दाखेरि मण्डलीको शिर को हुनुहुन्छ त भन्दा येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्ट त कहाँ हुनुहुन्छ त भन्दाखेरि स्वर्गमा हुनुहुन्छ। जुन कुरा तपाईँले मार्क गरेको देख्नुभयो नि माथि होइन, पिरामिड हो, येशू ख्रीष्ट चाहिँ स्वर्गमा हुनुहुन्छ महिमित हो रूपमा हो। त्यो भएको कारणले गर्दाखेरि त्यो एल पिरामिड चाहिँ माथि छ। अब हेर्नुहोस् है त, अब हामी मण्डलीको प्रकार अथवा मण्डलीको चरणलाई चाहिँ अब हामी एक एक गर्दै अब हामी हेर्नेछौँ। अब तपाईँले जुन देख्नु भएको छ त्यो क्यू, अब क्यू भनेको चाहिँ कस्तो हो त, के हो त भन्ने कुरालाई हामी बुझ्नेछौँ। अघि नै मैले तपाईँलाई बताइसकेको छु कि एन, क्यापिटल एन को जुन त्यो तेर्सो लाइन छ नि होइन, तेर्सो धर्का छ नि, त्यसले चाहिँ कसलाई केलाई जनाउँदछ त, जस्टिफाइड भएको, धर्मी भएको होइन अवस्थालाई जनाउँदछ भनेर मैले हेरिसकेँ भने अब क्यू भनेको चाहिँ के छ त भन्दा त्योभन्दा तल छ नि होइन, क्यू चाहिँ तल छ। अब यसले चाहिँ के कुरालाई जनाउँदछ त भन्दाखेरि यो चाहिँ त्यो समूहहरू हुन् जो चाहिँ मण्डली चाहिँ जाँदछन् होइन, तर मण्डली गए तापनि केही न केही रूपमा येशू ख्रीष्टसँग जोडिए तापनि उनीहरूले चाहिँ के गर्दछन् त भन्दा येशू चाहिँ होइन उनीहरूको पापको निम्ति चाहिँ मर्नुभयो भन्ने कुरालाई चाहिँ विश्वास गर्दैनन्। त्यसपछि येशू ख्रीष्ट नै है मुक्तिदाता हुनुहुन्छ भनेर पनि स्वीकार गर्दैनन् हो। अनि उनीहरू चाहिँ पापी हुन् भनेर पनि चाहिँ उनीहरूले चाहिँ विश्वास गर्दैनन् हो। तर के गर्दछन् त भन्दाखेरि अन्य अन्य है देवताहरूलाई पनि पुज्ने हो। त्यसपछि के गर्ने त भन्दा इभोल्युसन थ्योरी भनेर पनि तपाईँले सुन्नुभएको होला हो, यस्तो थ्योरीहरूलाई विश्वास गर्ने हो। के हो त, मानिस चाहिँ कहाँबाट बनेको हुन् त भन्दाखेरि बाँदरबाट होइन, चिम्पान्जीबाट चाहिँ विकास भएर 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 चाहिँ मानिस बनेका हुन् भन्ने यस्तो थ्योरीहरूलाई विश्वास गर्ने ग्रुपलाई चाहिँ जनाउँदछ। त्यही भएको कारणले गर्दा उनीहरू चाहिँ के छन् त भन्दा त्यो क्यापिटल एनको तेर्सो धर्सा छ नि त्योभन्दा चाहिँ उनीहरू तल छन् हो। अनि बाइबलले चाहिँ उनीहरूलाई के भनेको छ त भन्दा कप्टीहरू होइन भनेर भनिएको छ। अब हेर्नुहोस् है त, योभन्दा अब हामी अलिक माथि जाउँ। अब हेर्नुहोस् है, पी चाहिँ तपाईँले ठुलो देख्नुहुन्छ हो, ठुलो छ नि पीको होइन त्यो पिरामिड। अब पी चाहिँ ठुलो छ। अब पी चाहिँ कहाँ छ त भन्दा त्यो क्यापिटल एनको तेर्सो धर्सा तपाईँले जुन देख्नुभयो नि, यहाँ तपाईँले देख्नु भएको छ होइन, यहाँ ए मैले माउसले देखाइरहेको छु, त्यो धर्साभन्दा चाहिँ कहाँ छ त पी चाहिँ भन्दा माथि छ। अब किन माथि छन् त भन्दाखेरि उनीहरू चाहिँ के हो त, मण्डलीमा जान्छन्, येशू ख्रीष्ट चाहिँ पापको निम्ति मर्नुभयो भन्ने कुरालाई विश्वास गर्दछन् र येशू ख्रीष्ट नै मुक्तिदाता हुनुहुन्छ भनेर व्यक्तिगत रूपमा पनि के गर्ने त, स्वीकार गर्ने, येशूमा विश्वास गर्ने हो, बाइबललाई विश्वास गर्ने, त्यसपछि पश्चातापका कुराहरू गर्ने, उहाँलाई प्रशंसा चढाउने कुराहरू हो, सङ्गतिमा निरन्तर जाने होइन, गान भजन सबै कुरा गर्ने गर्दछन्। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है, यी सबै कुराहरू गरे तापनि हो, यी सबै कुराहरू भए पनि आफ्नै उनीहरू चाहिँ कस्तो हुँदछन् त भन्दा आफ्नै इच्छालाई चाहिँ ठुलो बनाउने र आफ्नै इच्छा अनुसार हिँड्ने। बुझ्दै हुनुहुन्छ? अनि येशूको निम्ति बलिदान गर्न नरुचाउने, येशूको निम्ति हो त्यो जोखिम मोल्नको निम्ति नरुचाउने र आराम हो, आरामदायी र समृद्धि जीवन चाहने। परमेश्वरले चाहिँ एकदमै आशिषै आशिष दिनुभएको होस् हो, हामीले गरेको प्रार्थना पनि सुन्नुभएको होस् र परमेश्वरको इच्छा के छ थाहा छैन, तर मैले जे प्रार्थना गर्छु त्यो प्रार्थनाको उत्तर मैले पाओस्, आशिष पाओस् हो, आशीर्वादै पाओस्, सबै कुरा सफल सफल सबै राम्रो होस् भनेर चाहिँ के गर्दछन् त भन्दाखेरि त्यो धारणा बोकेर हिँड्दछन्। अब बाइबलमै हामीले हेर्दछौँ भने नि, हेर्नुहोस् है, यहाँनिर लुका 12:1 पदमा हामीले हेर्दछौँ भने चाहिँ त्यहाँनिर के भएको छ त भन्दाखेरि नि, येशू ख्रीष्टलाई पछ्याउनेहरू चाहिँ हजारौँ हजारौँका भिडहरू थिए क्या। तपाईँले टिप्न सक्नुहुन्छ लुका 12:1 हेर्नुहोस् है, त्यहाँ त्यही समयमा जब हजारौँ मानिसहरूको भिड भेला भयो हो, अनि त्यो भिड चाहिँ यति ठुलो भिड थियो कि एक अर्कालाई कुल्चन लागे भनेर भनेको छ क्या। येशूलाई पछ्याउने, येशूलाई विश्वास गर्ने भिडहरू त यति धेरै थिए होइन, यति धेरै थिए। जुन अघि हामीले हेऱ्यौँ नि होइन, यहाँ हेर्नुहोस् त के हेऱ्यौँ हामीले, पी भन्ने कुरा चाहिँ के छन् त, धेरै छन्। पी भनेको त विश्वासीहरू हुन् हो, विश्वासीहरू त धेरै छन्। अनि येशूलाई विश्वास गर्नेहरू पनि धेरै थिए येशूको त्यो समयको कुरामा होइन। अब यहाँ हेर्नुहोस् है, यतिसम्म भएको छ कि मर्कुस 6:31 पदमा हामीले हेर्दछौँ भने उहाँहरूको चाहिँ के थियो त भन्दा खाना खाने समय शुद्ध हुँदैन थियो क्या है। येशूलाई पछ्याउने भिड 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 भिडहरू थिए। अनि अर्को पद मर्कुस 1:33 हामीले हेर्दछौँ भने चाहिँ के छ त भन्दा सारा सहर नै है ढोकामा भेला भएको थियो भनेर क्या। येशूको जहाँ हुनुहुन्थ्यो त्यहीँनिर चाहिँ नि मानिसहरू चाहिँ पुरै भिड हुँदथे हो, यस्तो भिडहरू हुँदथे। अब हेर्नुहोस् है, येशूले गर्नुभएको चमत्कार चिन्ह देख्दै गर्दाखेरि चाहिँ धेरै मानिसहरूले येशू ख्रीष्टलाई चाहिँ विश्वास गरेका थिए, विश्वास गरे। मैले त्यहाँ मार्क पनि लगाइदिएको छु है, कलरमा तपाईँहरूले देख्न सक्नुहुन्छ वचनमा, यूहन्ना 2:23 र 25 23देखि 25 हो। येशूलाई विश्वास गर्ने ठुलो भिडमा थियो, ठुलो सङ्ख्या थियो। तर येशूले चाहिँ उनीहरूलाई विश्वास गर्नुहुन्थ्यो कि हुन्थेन त? आउनुहोस् हामी यो पदलाई हेर्नेछौँ। कृपया सिस्टर नेता पढिदिनुहोस्।
अब निस्तार चाडमा पर्वको दिनमा जब उहाँ यरूशलेममा हुनुहुन्थ्यो, उहाँले गर्नुभएका चिन्हहरू देखेर धेरैले उहाँको नाउँमा विश्वास गरे। तर येशूले आफैलाई तिनीहरूको भरोसामा छोड्नु भएन, किनभने उहाँले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो अनि कसैले मानिसको विषयमा गवाही दिनु उहाँलाई खाँचो थिएन, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो।
हुन्छ, धन्यवाद। हेर्नुहोस् त, मानिस यहाँनिर एउटा के लेखेको छ भने, किनभने उहाँले सबै मानिसहरूलाई जान्नुहुन्थ्यो, मानिसहरूलाई उहाँले जान्नुहुन्थ्यो हो।
त्यसपछि अर्को के लेखिएको छ त भन्दाखेरि अन्तिम अंशमा, किनभने मानिसभित्र के हुन्छ सो उहाँलाई थाहा थियो, हैन, सबै कुरा उहाँलाई थाहा थियो भनेर चाहिँ यहाँ हामी लेखिएको पाउँदछौँ। अब त्यसो हो भने येशूले हामीलाई विश्वास गर्नको निम्ति चाहिँ अब हामीले के गर्नु पर्दछ त? यसको उत्तर येशू ख्रीष्टले नै दिनुभएको छ। हामी त्यो पदलाई हामी हेर्नेछौँ, लूका 14:25-27, कृपया पढिदिनुहोस्।
अनि उहाँको साथमा ठूलो भिडहरू गइरहेको थिए। अनि पछिल्तिर फर्केर उहाँले तिनीहरूलाई भन्नुभयो, कोही मानिस मकहाँ आउँछ र आफ्नो बुबा आमा, स्वास्नी, छोराछोरीहरू, दाजुभाइहरू र दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। अनि जो आफ्नो क्रुस बोक्दैन र मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन।
हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँनिर यदि येशू ख्रीष्टले चाहिँ अब हामीलाई विश्वास गर्नु हो भने हामीले के गर्नु पर्दछ त भन्ने कुरा यहाँ येशू ख्रीष्टले प्रष्टै भन्नुभएको छ। हेर्नुहोस् है, कसलाई भन्नुभयो त भन्दाखेरि हेर्नुहोस् है, अनि उहाँको साथमा ठुला भिडहरू गइरहेका थिए। को भिडहरू? ठुला भिडहरू हो। त्यो भिडलाई अघि हामीले हेऱ्यौँ नि होइन, विश्वासीहरू त के छन्, ठुलो छन् नि होइन, धेरै छन् नि त। हो, येशूलाई पछ्याउने भिडलाई चाहिँ येशू पछिल्लोतिर फर्केर चाहिँ उहाँले भन्नुभयो क्या। के भन्नुभयो त भन्दाखेरि हो, कोही मानिस म कहाँ आउँछ र आफ्ना बुबा आमा, स्वास्नी, छोराछोरीहरू, दाजुभाइहरू, दिदीबहिनीहरू र आफ्नै प्राणलाई पनि घृणा गर्दैन भने त्यो मेरो चेला हुन सक्दैन। अब हेर्नुहोस् है, यहाँनिर चाहिँ घृणा भन्ने शब्द चलाइएको छ। अब के साँच्चीकै येशू ख्रीष्टले चाहिँ आफ्नो आमा बुवा हो, स्वास्नीलाई, छोराछोरी, दाजुभाइ सबैलाई चाहिँ उहाँले घृणा गर भन्न खोज्नु भएको हो र? बिल्कुलै होइन। हामीलाई कसरी थाहा हुन्छ त भन्दा तपाईँले टिप्न सक्नुहुन्छ, मत्ती 5:44-45 हामीले हेर्छौँ भने उहाँले आफ्नै शत्रुलाई पनि प्रेम गर भनेर भन्नुभएको छ क्या। बुझ्दै हुनुहुन्छ? आफ्नो शत्रुलाई प्रेम गर भनेर भन्नुहुने येशू ख्रीष्टले आफ्नो है बुबा आमा, स्वास्नी, छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरूलाई घृणा गर भन्नुहुन्छ होला त? बिल्कुलै भन्नु हुँदैन। पहिलो तिमोथी 5:8 पनि हामीले हेर्दछौँ भने जसले आफ्नो परिवारलाई है प्रबन्ध गर्दैन, परिवारको खाँचोहरूलाई हो, त्यो त विश्वासी भन्दा पनि के छ त भन्दा एकदमै गए गुज्रेको छ भन्ने कुरा लेखिएको हामी पाउँदछौँ। त्यसो हो भने यहाँ घृणा गर्दैन भन्ने शब्दले चाहिँ यो घृणा साँच्चीकै घृणा गर्नु नभइकन के हो त भन्दाखेरि जसले चाहिँ हो आमा बुबा, स्वास्नी, छोराछोरी, दाजुभाइ, दिदीबहिनी सबैलाई भन्दा चाहिँ येशू ख्रीष्टलाई चाहिँ बढी प्रेम गर्नुपर्छ भनेर चाहिँ भन्न खोजिएको हो। बुझ्दै हुनुहुन्छ? भन्नुको मतलब चाहिँ के हो त, सबैभन्दा बढी चाहिँ हामीले प्रेम चाहिँ येशू ख्रीष्टलाई गर्नुपर्छ हो। जसले त्यो गर्दैन, त्यो गरेन भने चाहिँ चेला हुन सक्दैन भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको। अब त्यस पश्चात हामी 27 पद हामीले हेर्छौँ भने क्रुस बोक्ने कुरा उहाँले गर्नुभएको छ हो। अब यहाँनिर चाहिँ लुकाको पुस्तकमा चाहिँ घृणाको कुरा लेखिएको छ, क्रुस बोक्ने कुरा अनि उहाँको पछि लाग्ने कुरा गरिएको छ भने हामी यही कुरा हामी मत्तीको पुस्तकमा हामीले हेर्छौँ भने यही वचनलाई मत्तीको पुस्तकबाट हामीले हेर्छौँ भने येशू ख्रीष्टले चाहिँ त्यहाँ तीनवटा कुरा बोल्नु भएको छ। त्यो तीनवटा कुरा चाहिँ के हो त भन्दाखेरि डिनाइ योरसेल्फ हो, आफैले आफैलाई इन्कार गर्ने हो, पहिलो कुरा इन्कार गर्ने, दोस्रो कुरा चाहिँ क्रुस बोक्ने अनि मेरो पछि लाग भनेर तीनवटा कुरा उहाँले भन्नुभएको छ हो। यदि हामी यो तीनवटा कुरालाई गर्छौँ, आफैले आफैलाई इन्कार गर्छौँ, क्रुस बोक्छौँ र उहाँको पछि हामी लाग्छौँ भने चाहिँ येशू ख्रीष्टले हामीलाई विश्वास गर्नुहुन्छ र हामी उहाँको साँचो चेला र साँचो मण्डली हामी हुन सक्दछौँ। अब त्यसो हो भने पहिलो कुरा के थियो त भन्दा आफैले आफैलाई इन्कार गर्नु हो। आफैले आफैलाई इन्कार गर्नु भनेको चाहिँ के हो त भन्दाखेरि हाम्रो हो धेरै इच्छाहरू हुँदछन् हो, हाम्रो के हुँदा लक्ष्यहरू हुँदछन्, विभिन्न किसिमका चाहनाहरू हुँदछन् हो, त्यो चाहनाहरूलाई चाहिँ के हो त भन्दा है, चाहनालाई चाहिँ ख्रिस्टको निम्ति चाहिँ हामीले त्यो चाहनालाई चाहिँ हामीले त्याग्नु पर्दछ। जस्तै उदाहरणको लागि हामीले यो बारम्बार यो उदाहरण हामी दिने गर्दछौँ हैन। यहाँ चाहिँ के भइराखेको छ त भन्दा आजको दिनमा हेर्नुहोस् त स्टडी चलिराखेको छ हो। स्टडी अब ठ्याक्कै आजकै दिनमा चाहिँ के भयो त भन्दा उदाहरणको लागि चाहिँ साथीको बर्थडे पर्यो अरे, कसैको विवाह पर्यो अरे हो। अब त्यस्तो हुँदै गर्दाखेरि चाहिँ अब हेर्नुहोस् है, विवाहमा जान मन लाग्छ नि हैन, जिन्दगीमा एकपटक पहिलो पटक विवाह हुने हो। अब त्यसपछि क्लास भन्ने कुरा त हरेक हप्ता भइबस्छ। अब कहाँ जाने त भन्दाखेरि क्लासमा आज नजाउँ क्यारे, विवाह भोजतिर जाउँ, बर्थडे पार्टीतिर जाउँ भनेर यदि हामीले त्यो इच्छालाई हामीले त्यहाँ मोड्छौँ भने चाहिँ अब हाम्रो के गर्यो त, आफैले आफैले हामीलाई इन्कार गर्न सकेनौँ। तर ठिकै छ, त्यो मेरो इच्छा त छँदैछ, इच्छा भए पनि मेरो प्राथमिकता चाहिँ कसलाई दिनुपर्छ, क्लासलाई दिनुपर्छ हो, येशू ख्रिस्टलाई मैले दिनुपर्छ भनेर हामी क्लासमा आउँछौँ भने चाहिँ के गर्यौँ त, इच्छा हुँदा हुँदा पनि हामीले के गर्यौँ, हाम्रो इच्छालाई चाहिँ हामीले ख्रिस्टको निम्ति चाहिँ हामीले के गर्यौँ, त्यागिदियौँ हो। हो, आफैले आफैले इन्कार गर्नु भनेको चाहिँ त्यो हो। जस्तै बाइबलमै पनि हामीले त्यो एउटा उदाहरण हामी देख्न सक्दछौँ। येशू ख्रिस्ट है जब गेत्समनीको बगैँचामा उहाँ हुनुहुन्थ्यो, गेत्समनीको बगैँचामा उहाँ हुँदै गर्दाखेरि उहाँलाई थाहा थियो अब भोलिको दिनमा मलाई चाहिँ के गर्नेछन्, मानिसहरूले क्रुसमा टाङ्नेछन् हो, मलाई पिट्नेछन्, कुट्नेछन् भन्ने कुरा येशू ख्रिस्टलाई प्रष्टै थाहा थियो। अनि येशू ख्रिस्टले के गर्नुभयो त भन्दाखेरि परमेश्वर पितासँग प्रार्थना गर्नुभयो। उहाँले के प्रार्थना गर्नुभयो, परमेश्वर पिता हुन सक्छ भने यो कचौरा भने के हो त, मैले जुन भोग्नुपर्ने भोलि भोग्नुपर्ने सफरिङ्सहरू छ हो, दुखाइका कुराहरू छन्, मबाट हटाइयोस्, तर पनि मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। आमेन। हो, येशू ख्रिस्टले के गर्नुभयो त भन्दाखेरि हो, उहाँले भोग्न लाग्नु भएको त्यो कुरा देख्दै गर्दा उहाँलाई एकदमै पीडा भएको थियो हो, त्यो कुरालाई उहाँले देख्दै गर्नु हुँदाखेरि। तर पनि उहाँले के गर्नुभयो त भन्दाखेरि नि, त्यो सफरिङ्स भोग्नु नपरे पनि हुने भन्ने एक मनमा एक कुनामा उहाँको त्यो भए तापनि उहाँले के भन्नुभयो त भन्दा तपाईँकै इच्छा पुरा भएको होस्। हो, उहाँले के गर्नुभयो, परमेश्वरकै इच्छालाई पुरा गर्नुभयो। त्यो भनेको चाहिँ के हो त, आफैले आफैलाई इन्कार गर्नु हो। येशू ख्रिस्टले पनि इन्कार गर्नुभयो। अब इन्कार गरिसकेपछि दोस्रो कुरा चाहिँ के छ त भन्दा क्रुस बोक्नु। अब क्रुस बोक्नु भनेर साँच्चीकै क्रुसलाई काठको क्रुस बोकेर हिँड्नु भन्न खोजिएको चाहिँ होइन, बुझ्दै हुनुहुन्छ? अब त्यसो हो भने के हो त भन्दा जब हामीले आफैले आफैलाई इन्कार गर्दछौँ, इन्कार गरिसके पश्चात परमेश्वरले दिनुभएको ट्यालेन्टहरू है, यसको विषयमा नि हामी हेर्छौँ। तोडा भनेर भनिएको छ, तोडाहरूलाई चाहिँ उहाँकै सर्भिसमा हामी लगाउनु जरुरी छ हो। अनि त्यो कुरालाई, त्यो भनेको चाहिँ के हो त भन्दा उहाँको त्यो जिम्मेवारी उहाँले हामीलाई दिनुहुन्छ, त्यो जिम्मेवारीलाई चाहिँ वहन गर्दै हिँड्नुपर्छ भनेर भनिएको हो। बुझ्दै हुनुहुन्छ? अब हेर्नुहोस् है त, यहाँनिर दोस्रो कुरा के छ त, क्रुस बोक्नु। अब क्रुस बोक्नु भनेको चाहिँ कतिजना मानिसहरूले चाहिँ के कुरालाई सम्झाउनु हुँदछ त भन्दाखेरि, ए क्रुस बोक्नु भनेको चाहिँ के हो त भन्दाखेरि हो, जोसँग लुगाफाटाहरू छैनन् लुगाफाटा बाँड्दै हिँड्ने हो, स्कुलहरू बनाउँदै हिँड्ने होइन, खानेकुरा बाँड्दै हिँड्ने, यो नै चाहिँ क्रुस बोकेको हो होइन, येशू ख्रिस्टको काम गरेको हो भनेर बुझ्ने गरिन्छ। तर यी सबै कुराहरू चाहिँ के हो त, असल कामहरू हुन् हो। हामीले असल काम गर्नुपर्दछ, तर बाइबलले भन्न खोजेको काम अथवा क्रुस बोकाइ चाहिँ फरक छ। अब यो दोस्रो कुरा पनि हामीले हेऱ्यौँ हो। पहिलो कुरा हामीले हेऱ्यौँ आफैले आफैलाई इन्कार गर्ने, क्रुस बोक्ने कुरालाई अब हामीले हेऱ्यौँ हो। अनि त्यसपछि पछ्याउने कुरा छ नि होइन, कसलाई पछ्याउने त, येशू ख्रिस्टलाई पछ्याउने। अब येशू ख्रिस्टलाई नै हामीले पछ्याउनु हो भने हामीले त के गर्नुपर्ने हुँदछ त भन्दाखेरि येशू ख्रिस्टले के गर्नुभयो, येशू ख्रिस्टलाई हामीले हेर्नुपर्ने हुँदछ होइन। येशू ख्रिस्टलाई पछ्याउने भएपछि हामीले उहाँले के गर्नुभयो, उहाँ कसरी हिँड्नुभयो हो, कुन बाटो हिँड्नुभयो भन्ने कुरा हामीले बुझ्न जरुरी हुँदछ। त्यही भएर जब हामी उहाँलाई हेर्छौँ तब हामी उहाँलाई पछ्याउन सक्दछौँ।
अब यहाँ मैले अघि पनि तपाईँहरूलाई बताइसकेको छु, यो जुन स्मल जी छ अनि त्यहाँ पिरामिड छ यो गोलो लगाइएको, अब यहाँ येशू ख्रीष्टलाई जनाउँदछ हो, येशू ख्रीष्टलाई जनाउँदछ भन्ने कुरालाई अब हामीले हेऱ्यौँ हो। जब येशू ख्रीष्टले चाहिँ, सुन्नुहोस् है, येशू ख्रीष्टले चाहिँ आफैले आफैलाई परमेश्वरमा चाहिँ अर्पण गर्नुभयो। बुझ्दै हुनुहुन्छ? के गर्नुभयो? अर्पण गर्नुभयो र बप्तिस्मा लिनुभयो। त्यसपछि उहाँ चाहिँ यो जीबाट चाहिँ नि माथि जानुभयो, एम, क्यापिटल एम को लाइनमा जानुभयो, हैन? नआतिनु होला, भोलि पर्सि हामी अझै मजाले यसको विषयमा हेर्छौँ नै। अब यो तह माथि तहमा उहाँ पुग्नुभयो के, बुझ्दै हुनुहुन्छ? यो तहमा पुग्नुभयो भनेर हामी बुझौँ। अब येशू ख्रीष्टको विषयमा अझ हामीले हेर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट के हुनुहुन्थ्यो त? सिद्ध हो, सिद्ध मानिस हुनुहुन्थ्यो हो। उहाँसँग चाहिँ सिद्ध मानिस भएको कारणले गर्दा चाहिँ मानिसले जे जे गर्छन् त्यो गर्ने अधिकार उहाँसँग पनि थियो हो। उहाँ खुसीले जिउन सक्नुहुन्थ्यो अनि उहाँ एकदमै बुद्धिमानी पनि उहाँ हुनुहुन्थ्यो के। बाइबलले चाहिँ के बताउँदछ भने येशू ख्रीष्ट चाहिँ सोलोमन भन्दा पनि बुद्धिमानी हुनुहुन्थ्यो हो। यी सबै कुराहरू भए तापनि सुन्नुहोस् है, उहाँले के गर्नुभयो त भन्दा आफैले आफैलाई परमेश्वरमा अर्पण गर्नुभयो र उहाँले के गर्नुभयो त भन्दाखेरि परमेश्वरको आफ्नो इच्छा होइन हो, सिद्ध मानव भएर जन्मनु भयो, त्यो मानव अधिकार उहाँसँग छ नै, उहाँले ती सबै कुरा गर्न पाउनुहुन्थ्यो है, गर्न सक्नुहुन्थ्यो, तर पनि उहाँले के गर्नु भएन त भन्दा ती सबै कुराहरू आफ्नो इच्छा त्यो कुराहरू उहाँले गर्नु भएन, तर के गर्नुभयो? आफैले आफैलाई परमेश्वरमा अर्पण गर्नुभयो र परमेश्वरले उहाँलाई जे कुरा गर्न लगाउनु भएको थियो त्यही कुरा चाहिँ उहाँले पुरा गर्नुभयो। आफ्नो इच्छा होइन, आफ्नो उद्देश्य होइन हो, तर परमेश्वरको इच्छा उद्देश्य चाहिँ के गर्नुभयो त येशू ख्रीष्टले पुरा गर्नुभयो। त्यो परमेश्वरको उद्देश्य चाहिँ के थियो त भन्दा उहाँ चाहिँ मानव जातिको निम्ति हो छुटकाराको मोल, जुन हामीले पहिलो पाठमा हेऱ्यौँ नि होइन, दोस्रो पाठमा, माफ गर्नु होला, दोस्रो पाठमा ऱ्यान्सम भन्ने हो, ऱ्यान्सम सेक्रिफाइस उहाँ हुनु पर्दथ्यो अनि परमेश्वरले उहाँलाई त्यो कुरा गर्नको निम्ति पठाउनु भयो। त्यही कुरा चाहिँ उहाँले सिरोपर गर्दै परमेश्वरको कुरालाई नै उहाँले पुरा गर्नुभयो र आफ्नो शरीरलाई चाहिँ के गर्नुभयो? जिउँदो बलिदानको रूपमा हो, बलिदान स्वरूप चाहिँ उहाँले चाहिँ क्रुसमा दिनुभयो। यही कुरा हामी हिब्रू 10:5-7 पदमा हामी पाउँदछौँ। कृपया पढिदिनुहोस् सिस्टर निता।
यसै कारण संसारमा आउनुहुँदा उहाँ भन्नुहुन्छ, बलिदान र भेटी तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। होमबलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनु भएन। तब मैले भने, हेर्नुहोस्, म आएको छु। पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ, तपाईँको इच्छा पूरा गर्नलाई, हे परमेश्वर।
हेर्नुहोस् त, यहाँ येशूले चाहिँ के भन्दै हुनुहुन्छ त भन्दाखेरि जब चाहिँ यो चाहिँ येशू ख्रीष्टको बप्तिस्मा हुन लागेको बेलामा चाहिँ येशू ख्रीष्टले चाहिँ यो कुरा चाहिँ बोल्नु भएको छ है। यो चाहिँ मनमा नै बोल्नु भएको कुरा यहाँ हामी पढ्न पाउँदछौँ। अब हेर्नुहोस् है, के लेखिएको छ त भन्दा तल अंशमा तपाईँले 6 पद 7 पदमा हेर्नुहोस् त, तब मैले भने, उहाँले के भन्नुभयो त येशू ख्रीष्टले? हेर्नुहोस् म आएको छु हो, पवित्र पुस्तकमा मेरो विषयमा लेखिएको छ तपाईँको इच्छा पुरा गर्नलाई हे परमेश्वर। कसको इच्छा पुरा गर्नलाई? मेरो आफ्नो इच्छा पुरा गर्नलाई लेखेको छ त्यो छैन। कसको इच्छा? तपाईँको। तपाईँको भनेको को? कसको? परमेश्वरको इच्छा पुरा गर्नुभयो। बुझ्दै हुनुहुन्छ? हो, उहाँले चाहिँ आफैलाई आफैलाई अर्पण गर्नुभयो। अब हेर्नुहोस् है, उहाँले परमेश्वरमा अर्पण गर्नुभयो हो, परमेश्वरको इच्छालाई पुरा गर्नुभयो भने अब उहाँकै बाटो, उहाँकै पाइलालाई हामी पछ्याउनु हो भने हामीले पनि के गर्न जरुरी छ त भन्दाखेरि आफैले आफैलाई हामीले पनि जिउँदो बलिदानको रूपमा चाहिँ हाम्रो शरीरहरू परमेश्वरलाई चाहिँ हामीले के गर्न जरुरी छ त? चढाउन जरुरी छ। यही कुरा हामी रोमी 12:1 पदमा हामी पाउँदछौँ।
कृपया सिस्टर निता पढिदिनुहोस् त।
यसै कारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ। यही तिमीहरूको समुचित सेवा हो।
आमेन। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यसकारण भाइहरू हो भनेर चाहिँ यहाँनिर यो भाइहरू भनेर चाहिँ कसलाई भन्दैछन् त पावलले भन्दाखेरि यो भाइहरू भनेको चाहिँ को हो त भने जो चाहिँ हो विश्वासीहरू, जो चाहिँ अघि हामीले हेऱ्यौँ नि होइन, ठुलो विश्वासीको त के थियो त, ठुलो धेरै छन् नि होइन। हो, त्यो विश्वासीहरूलाई चाहिँ अब विश्वासी भएर मात्र हुँदैन, अब के गर्नु पर्यो त भन्दाखेरि नि परमेश्वरलाई चाहिँ के गर्नु पर्यो, त्यो विश्वासीहरूले चाहिँ परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु। यहाँ चाहिँ बिन्ती गरेको छ, म तिमीहरूलाई जोड गर्दछु, म फोर्स गर्दछु, तिमीहरूले गर्नै पर्छ भनेर यहाँ भनेको छैन है। पावलले चाहिँ बिन्ती गरिराख्नु भएको छ कसलाई, विश्वासीलाई। के गर्नु त विश्वासीले, तिमीहरूले आफ्ना शरीरहरू हो, शरीरहरूलाई चाहिँ के गर्ने, पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो हो, बलिदानको रूपमा चाहिँ चढाइदियो है भनेर चाहिँ पावलले चाहिँ के गर्दैछन्, बिन्ती गर्दछन् हो। यो बिन्ती गरिएको हामी पाउँदछौँ। अब हेर्नुहोस् है, अब यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर बोलाइएकाहरू, चुनिएकाहरू हो, देख्नुभयो नि होइन। हो, यो बोलाइएकाहरू चाहिँ अब को हुन् त भन्दाखेरि पी, जुन चाहिँ ठुलो भिड विश्वासीहरू जसले येशू ख्रीष्टलाई विश्वास गरेका छन्। अब त्यसपछि माथिल्लो तह एम हेर्नुहोस् त, तपाईँले देख्नुभयो भने चाहिँ नि त्यहाँ चाहिँ के देख्नुहुन्छ त, चुनिएका भनेर देख्नुहुन्छ। अब बोलाइएकाहरू बाइबलले नै हामीलाई बताउँछ, मत्ती 22:14 के कुरालाई बताउँदछ त भन्दा बोलाइएकाहरू चाहिँ धेरै छन् हो, तर चुनिएकाहरू चाहिँ के छन्, थोरै छन्। अब हेर्नुहोस् है, अहिलेसम्म हामीले बोलाइएका कुराहरूलाई हामीले प्रशस्तै हेऱ्यौँ भने अब हामी चुनिएकाको विषयमा अब हामी हेर्नेछौँ। बुझ्दै हुनुहुन्छ? हो, अब चुनिएका, अब कसरी चुनिएका हुँदछन् त, हो, कसरी हुँदछन् त, यो कुरालाई हामी हेर्नेछौँ। अब यहाँनिर एउटा उदाहरण हामी लुकाको पुस्तकमा हामी देख्न सक्दछौँ। 10 जना कोरीहरूको विषयमा उल्लेखित गरेको छ, जुन लुका 17 अध्यायमा हामी पाउँदछौँ है। 10 जना कोरीहरू चाहिँ बसिराखेका थिए अनि येशू ख्रीष्ट चाहिँ है त्यही ठाउँ भएर जाँदै गर्नु हुँदाखेरि चाहिँ उनीहरूले देख्दछन् टाढाबाट, अनि हामी माथि दया गर्नुहोस् भनेर येशू ख्रीष्टलाई भन्दछन् उनीहरूले हो। अनि उनीहरूले त्यो भनिसके पश्चात चाहिँ नि जाऊ तिमीहरू चाहिँ अब यरूशलेममा हो गएर पुजारीलाई देखाऊ भनेर चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ र उनीहरू जाँदछन् र जाँदै गर्दाखेरि नै उनीहरू निको हुँदछन्। 10 जनामा 10 निको हुँदछन्, तर एकजना मात्रै चाहिँ के हुँदछन् त भन्दाखेरि येशूमा फर्कदछन्। हो, हेर्नुहोस् है, धेरैजना थिए हो, तर के भयो त भन्दा उनीहरू चङ्गाइ भए, उनीहरू के गए, येशूलाई भुलि गए हो, चङ्गाइ भए, येशूलाई भेट्न पनि आएनन्। तर त्यो एउटा यस्तो व्यक्ति थियो, त्यो व्यक्तिले चाहिँ के गरे त भन्दा ऊ चाहिँ येशूमा फर्किआए। बुझ्दै हुनुहुन्छ? हो, त्यस्तै हामी पनि के हुन्छ त, चुनिएकाहरू चाहिँ कस्तो हुँदछन् त भन्दा थोरै हुँदछ क्या। बुझ्दै हुनुहुन्छ? बोलाइएकाहरू के छन् रे, धेरै छन् नि त, तर चुनिएका चाहिँ थोरै छन्। हो, त्यस्तै हामी पनि त्यो कोरी रोगमा लागेको एकजना व्यक्ति जस्तो चाहिँ हामी पनि हुन जरुरी छ। अब हेर्नुहोस् है त, चुनिएका कुरालाई अब हामी हेर्दैछौँ। अब चुनिएकामा हामी कसरी पुग्दछौँ त, हामी कसरी पुग्ने? जसरी येशू ख्रीष्ट चाहिँ के हुनुभएको थियो त भन्दा अघि नै तपाईँले अलिकति याद गर्नुहोस् त, हामीले त्यो क्यापिटल एन भन्ने शब्द मैले चलाउँदै थिएँ हो, क्यापिटल एन, यहाँ हेर्नुहोस् त, यहाँ यो क्यापिटल एन हो, यो जी भनेको चाहिँ येशू ख्रीष्टलाई जनाउँदछ। येशू ख्रीष्ट चाहिँ यो जीबाट यहाँ एम भन्ने यो तेर्सो लाइनमा चाहिँ उहाँ पुग्नुभयो एचमा भनेर भनिएको छ। हो, यो एच लाइन भनेकै चुनिएका हो के, चुनिएको हो कि, यो चाहिँ दोस्रो चरण हो। पी भनेको बोलाइएको हामीले हेऱ्यौँ नि होइन, पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण हुँदछ भन्ने कुरालाई हामीले हेरिसकेका छौँ। क्रिस्चियनको डेभलपमेन्ट प्रोसेस चाहिँ हो, कसरी उनीहरू वृद्धि हुँदछन् भन्ने कुराको प्रोसेस छन् हो। त्यस्तै येशू ख्रिस्ट पनि यो यहाँबाट हेर्नुहोस् है, यो एनबाट चाहिँ एममा पुग्नुभयो। कसरी पुग्नुभयो त उहाँ, त्यो कुरालाई हामी हेर्नेछौँ। अब हेर्नुहोस् है, जब येशू ख्रिस्टले अघि नै मैले भनेको कुरालाई म जोड्न चाहन्छु। येशू ख्रिस्टले चाहिँ के भन्नुभयो त भन्दाखेरि, हो तपाईँको पवित्र पुस्तकमा लेखिएको कुरा म पुरा गर्न आएँ, तपाईँको इच्छा पुरा गर्न आएँ हे परमेश्वर भनेर चाहिँ नि येशू ख्रिस्टले भन्नुभएको छ नि होइन, मनमा नै हो। जब उहाँले त्यो भन्नुभयो र उहाँले चाहिँ बप्तिस्मा लिनुभयो, पानीको बप्तिस्मा हो, त्यस पश्चात नै उहाँ चाहिँ के हुनुभयो त भन्दाखेरि आत्मामा गर्भधारण हुनुभयो हो। त्यस पश्चात पवित्र, हेर्नुहोस् त त्यहाँनिर पवित्र आत्मा चाहिँ उहाँमाथि खनाइयो हो। त्यस पश्चात चाहिँ उहाँ के हुनुभयो त भन्दा बल्ल चुनिएकोमा हो त्यो दोस्रो चरणमा चाहिँ उहाँ पुग्नुभयो, जुन कुरा हामी दोस्रो कोरिन्थी 2:12 हामी पाउँदछौँ हो। अर्को दोस्रो कोरिन्थी 5:17 पदमा पनि हामी पाउँदछौँ। कृपया दुईटै पद एक एक गरी पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
दोस्रो कोरिन्थी 2:12।
1:22 पहिला।
जसले हामीमा छाप पनि लगाउनु भएको छ र आत्मरूपी बैना हाम्रो हृदयमा दिनुभएको छ।
अब दोस्रो कोरिन्थी 5:17 पद।
यसै कारण कोही ख्रीष्टमा छ भने ऊ एउटा नयाँ सृष्टि हो। पुराना कुराहरू बितिगएका छन्, हेर सबै कुराहरू नयाँ भएका छन्।
हेर्नुहोस् है त, येशू ख्रिस्टलाई चाहिँ पवित्र आत्मा चाहिँ कहिले दिइयो त भन्दाखेरि जब उहाँको बप्तिस्मा भयो त्यस पश्चात मात्रै उहाँलाई पवित्र आत्मा दियो र उहाँ चाहिँ के हुनुभयो त भन्दा न है गर्भधारण हुनुभयो क्या, आत्मामा गर्भधारण हुनुभयो है। अब हेर्नुहोस् है, अब साधारणतया चाहिँ नि अब यो जब चाहिँ पानीको बप्तिस्मा लिइन्छ, पानीको बप्तिस्मा लिइसके पश्चात चाहिँ ऊ के हुँदछन् त भन्दाखेरि आत्मामा चाहिँ नयाँ गरी जन्मिन्छ भन्ने चाहिँ साधारणतया विश्वास राखिन्छ क्या। अनि त्यही भएको कारणले गर्दा कोही व्यक्तिले होइन, कोही व्यक्तिलाई चाहिँ क्रिस्चियनहरूले चाहिँ विश्वासीहरूले चाहिँ भेट्यो भने तपाईँ नयाँ गरी जन्मनु भयो भनेर सोध्ने गरिन्छ होइन। यो हामीले बिल्कुलै धेरै पटक हामी सुनेका छौँ कि तपाईँ नयाँ गरी जन्मनु भएको छ त, हो छैन भने के गर्नुहोस् त, बप्तिस्मा लिनुपर्छ है, यसलाई विश्वास गरी बप्तिस्मा लिनुपर्छ भनेर भनिएको हामी टाइम एन्ड एगेन हामी सुन्छौँ। अब यो के पानीमा बप्तिस्मा लिँदैमा नयाँ गरी जन्मन्छ र बाइबलले के भन्दछ? आउनुहोस् हामी यो प्रश्नको उत्तरलाई अब हामी हेर्नेछौँ। यो चाहिँ यूहन्ना 3:5 पदमा जुन चाहिँ येशू ख्रिस्ट र निकोदेमसको हो बातचितमा चाहिँ नि येशू ख्रिस्टले यसको उत्तर भन्नुभएको छ। कृपया यूहन्ना 3:5 पद पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
येशूले जवाफ दिनुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन।
अब हेर्नुहोस् है, निकोदेमस भन्ने एउटा व्यक्ति चाहिँ साँझको समयमा चाहिँ येशू ख्रिस्टसँग चाहिँ यहाँ बातचित गरिराखेको हामी पाउँदछौँ। 1-2 पदमा यहाँ लेखिएको छ। अनि यहाँ 5मा हामीले हेर्दछौँ भने चाहिँ यहाँनिर येशूले चाहिँ के भन्नुभएको छ त भन्दा, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने, केबाट? पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र चाहिँ पस्न सक्दैन भनेर येशू ख्रिस्टले भन्नुभयो। अब साधारण विश्वास चाहिँ के छ त भन्दाखेरि पानीबाट जन्मनु भनेको बप्तिस्मा लिनु हो, अनि आत्माबाट भनेको चाहिँ जब पानीको बप्तिस्मा लिन्छ त्यसपछि के हुन्छ त भन्दा आत्माले भरिन्छ, आत्माबाट पनि जन्मिन्छ भनेर चाहिँ विश्वास गरिन्छ। अब यदि यो नै सत्य हो या के हो त? येशू ख्रिस्टको उत्तरलाई अब हामी हेर्नेछौँ। यूहन्ना 3:8 पद पढिदिनुहोस् त।
हावा जहाँ चाहन्छ त्यतै बहन्छ अनि तिमीले त्यसको आवाज चाहिँ सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कहाँ जान्छ सो जान्दैनौ। आत्माबाट जन्मेका हरेक यस्तै हुन्छ।
हेर्नुहोस् त, येशू ख्रीष्टको उत्तर आत्माबाट जन्मेको हरेक यस्तै हुन्छ हो। अब आत्माबाट जन्मेको हरेक यस्तै हुन्छ भनेर भन्दै गर्नुहुँदा यो यस्तै भनेको कस्तो त भन्दाखेरि हेर्नुहोस् है, हावा जहाँ चल्छ त्यही बहन्छ, तिमीले त्यसको आवाजलाई सुन्छौ तर कहाँबाट आउँछ हो कहाँ जान्छ सो जान्दैनौ। हेर्नुहोस् त, हावा कस्तो हुन्छ त? हावा चलेको हामी होइन चाल पाउँछौँ नि होइन, हामी महसुस गर्न सक्छौँ, तर हामी त्यो हावा कहाँ गइरहेछ के भइरहेछ हामी देख्न सक्छौँ त? त्यसलाई सक्दैनौँ नि त होइन। हो, त्यस्तै आत्माबाट जन्मेको पनि त्यस्तै हुन्छ अरे के, हावा जस्तै हुन्छ, नदेख्ने तर महसुस गर्न सकिने। अब त्यसो हो भने पानीबाट जो जन्मेको छ, यानि कि पानीको बप्तिस्मा लिएको व्यक्ति हो, आत्माबाट पनि के हुन्छ, भरेको हुन्छ, जन्मेको हुन्छ भनेर भन्ने विश्वास गरिन्छ। त्यसो हो भने हो बप्तिस्मा लिएका मानिसहरू त्यस्तै हुन्छन् त, हावा जस्तो हुन्छन्? सिस्टर निता, हुन्छ त्यस्तो?
हुँदैन।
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 हो, त्यसो भए त हुँदैन, हुँदैन रहेछ नि त होइन। हो, बाइबलले चाहिँ हामीलाई के सिकाउँदछ त भन्दाखेरि पानीको बप्तिस्मा लिँदैमा आत्माबाट जन्मने भन्ने कुरा चाहिँ होइन भन्ने कुरा चाहिँ बाइबलमा येशू ख्रीष्टको उत्तरबाटै हामी चाल पाउँदछौँ। बुझ्दै हुनुहुन्छ? हो, ल हेर्नुहोस् है, अब हेर्नुहोस् है, यो त हामीले चाल पायौँ, तर हामीले के कुरालाई चाल पाउँदछौँ भने येशू ख्रीष्ट चाहिँ जब पुनरुत्थान हुनुभयो, हो पुनर्जीवित हुनुहुँदाखेरि चाहिँ, हो पुनरुत्थान हुनुहुँदाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ नि यही आत्मामा चाहिँ जन्मनु भएको थियो भन्ने कुरा चाहिँ हामी चाल पाउन सक्छौँ है। यूहन्ना 20:19 पदमा अब हामीले हेर्छौँ भने त्यहाँ हेर्नुहोस् है, म आफै तपाईँलाई बताउनेछु पढेर। तब त्यही दिन अर्थात् हप्ताको पहिलो दिन, हेर्नुहोस् है, येशू ख्रीष्टको पुनरुत्थान भइसकेको कुरा छ यहाँ। अनि साँझमा यहुदीहरूको डरले गर्दा चेलाहरू भेला भएको ठाउँमा ढोकाहरू जब बन्द थिए, हो चेलाहरू चाहिँ के थिए त भन्दा यहुदीको डरले चाहिँ उनीहरू ढोका थुनेर चाहिँ उनीहरू के गरिराखेका थिए, बसिराखेका थिए। हो, के गरेर? ढोका थुनेर है, याद गर्नुहोस्, ढोका थुनेर। अब तब येशू आउनुभयो र बिचमा उभिनुभयो, हो ढोका बन्दै थियो, येशू ख्रीष्ट ढोकाबाटै आउनुभयो, खोलेर आउनुभयो भनेर लेखेको छैन, हो बन्द थियो, तर येशू ख्रीष्ट चाहिँ चेलाहरूको माझमा पुग्नुभयो के। यो कसरी सम्भव हुन सक्छ? यो शरीर हो भने यो शरीर चाहिँ नि ढोका बन्द हुँदै गर्दा अथवा सबै कुरा डामडुम झ्याल ढोका बन्द हुँदाखेरि हो सट्ट छिरेर जान सकिन्छ र? सकिन्छ सिस्टर निता?
सकिँदैन।
सकिँदैन। हो, सकिँदैन नि त। हो, त्यस्तै येशू ख्रीष्ट त तर जानुभयो। यसले के प्रुभ हुँदछ भने येशू ख्रीष्ट चाहिँ नि हो आत्मामा जन्मनु भएको थियो क्या, स्पिरिचुअल बडीमा चाहिँ उहाँ जन्मनु भएको थियो, मृत्यु पश्चात बौरी उठ्नु भएको थियो। यसै कारणले गर्दा चाहिँ यो चाहिँ के भयो, सम्भव भयो। अनि त्यही कारणले गर्दा येशूले भन्नुहुन्छ तिमीहरूलाई शान्ति होस्। अब हेर्नुहोस् त, ढोका बन्द गरेको अवस्थामा, चामचुम भएको अवस्थामा सट्ट येशू ख्रीष्ट भित्र छिर्नु हुँदाखेरि त आत्तिन्छ नि त चेलाहरू होइन। अनि म नै हो है, तिमीहरू नआत्तिऊ, शान्ति तिमीहरूलाई भनेर चाहिँ येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो। अब हेर्नुहोस् है त, जुन यो जन्म भन्ने शब्द छ नि, अघि हामीले हेऱ्यौँ नि होइन, जन्मँदैन जन्मँदैन भनेर अघि यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ नि, 3 अध्यायमा अघि भर्खर पढ्यौँ नि हामीले। हो, यो जन्म भन्ने शब्द चाहिँ ग्रिक शब्द चाहिँ जिनाउ भन्ने हुँदछ। अब यो जिनाउ भन्नेको अर्थ चाहिँ नि ग्रिकमा चाहिँ जिनाउ नै भन्ने हुँदछ, अङ्ग्रेजीमा है प्राय जस्तो ठाउँमा जन्मनु ए बर्न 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 भन्ने शब्दै चलाएको छ भने यसको अर्थ चाहिँ दुईवटा हुँदछ क्या। त्यो दुईवटा अर्थ चाहिँ के हो त भन्दा एउटा विघटन, नेपालीमा चाहिँ गर्भधारण हुनु, अनि अर्को चाहिँ बर्न, बर्न भनेको अर्को चाहिँ जन्मनु। अब हेर्नुहोस् है, विघटन भनेको चाहिँ के हो त, जन्मनु है, जन्मनु भन्दाको सबैभन्दा पहिलो प्रोसेस हो क्या, पहिलो प्रक्रिया हो क्या। पहिला गर्भधारण हुनु पर्यो नि होइन। अनि गर्भधारण जब हुँदछ, अनि गर्भधारण सुरुवाती हो भने जन्म भनेको चाहिँ अन्तिम चरण हो क्या। अब हेर्नुहोस् है, मैले तपाईँलाई बताइसकेँ, विघटन हुनु भनेको चाहिँ के हो, गर्भधारण हुनु पहिलो चरण हो, जन्मनु भनेको चाहिँ अन्तिम हो।
है। भनेपछि यो जुन ग्रिक शब्द जिनाओ भन्ने छ नि, यसको चाहिँ दुईवटा अर्थहरू हुँदछ, एउटा गर्भधारण, अर्को जन्म। यति कुरा बुझ्नुभयो होला। अब यति बुझिसकेपछि त्यसो भए यहाँ यूहन्ना 3:5 यूहन्ना 3 अध्यायको 4 पदमा, यूहन्ना 3:6 सबै कुरामा हो चाहिँ किन चाहिँ जन्म जन्म जन्मेन जन्मेन भन्ने शब्द चलाइएको हो त भन्दाखेरि, किनभने यो चाहिँ ट्रान्सलेसन गर्दाखेरि चाहिँ मिस्टेक भएको हो कि। कसरी त भन्दाखेरि पानीबाट जब मानिस, पानी भनेको के हो त, बप्तिस्मा लिइन्छ, बप्तिस्मा लिइसकेपछि आत्माबाट पनि ऊ जन्मन्छ भनेर विश्वास गरिएको कारणले गर्दाखेरि उल्था पनि त्यसरी नै गरियो। तर हामीले ग्रिक वर्डलाई हामीले राम्रोसँगले हेर्छौँ भने चाहिँ त्यसको भिन्नता हामी पाउन सक्दछौँ है। अब यही कुरालाई अझै हामी विस्तृत रूपमा अब हामी बुझ्न खोज्नेछौँ क्या। यहाँ येशू ख्रीष्टले चाहिँ वास्तविकतामा के भन्न खोज्दै हुनुहुन्छ, आउनुहोस् हामी फेरि यूहन्ना 3:5 पद नै पढेर फेरि हामी बुझ्ने कोसिस गर्नेछौँ। सिस्टर नेता पढिदिनुहोस् त।
येशूले जवाफ दिनुभयो, साँचो साँचो म तिमीहरूलाई भन्दछु, कोही मानिस पानी र आत्माबाट जन्मेन भने ऊ परमेश्वरको राज्यभित्र पस्न सक्दैन।
अब यूहन्ना 3:4 पद।
निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ? के ऊ आफ्नी आमाको गर्भमा दोस्रोचोटि पसेर जन्मन सक्छ र?
अब हेर्नुहोस् है, येशू ख्रीष्टले त्यो भन्दै गर्नु हुँदाखेरि चाहिँ निकोदेमसले चाहिँ ओहो अब कसरी त, अब जो चाहिँ है आत्माबाट जन्मँदैन ऊ चाहिँ स्वर्गको राज्यभित्र पस्न सक्दैन भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अब त्यसो हुँदै गर्दाखेरि चाहिँ यूहन्नालाई चाहिँ, माफ गर्नु होला, निकोदेमसलाई एउटा प्रश्न आउँछ हो। अनि उहाँले के भन्नुहुन्छ, मानिस बुढो भएपछि अब कसरी जन्मन सक्छ, फेरि कसरी जन्मने, के आफ्नै आमाको गर्भमा दोस्रोचोटि पसेर जन्मन सक्छ र ऊ भनेर चाहिँ नि निकोदेमसले चाहिँ येशू ख्रीष्टलाई प्रश्न गरेका छन्। अब यूहन्ना 3:6 पद।
शरीरबाट जन्मिएको चाहिँ शरीर हो र आत्माबाट जन्मिएको चाहिँ आत्मा हो।
हो, अनि येशू ख्रीष्टले चाहिँ यहाँ प्रोसेस बताउँदै हुनुहुन्छ। हेर्नुहोस् है, शरीरबाट जन्मिएको चाहिँ शरीर हो, हो, आत्माबाट जन्मिएको चाहिँ आत्मा हो भनेर उहाँले भन्दै हुनुहुन्छ। अब यसलाई कसरी बुझ्ने त भन्दा, यदि शरीरबाट हामी जन्मनु छ भने पहिला शरीरबाट के हुन जरुरी छ? शरीरमा गर्भधारण हुन जरुरी छ पहिलो कुरा। त्यसपछि गर्भधारण भइसकेपछि एउटा समय हुँदछ र त्यो समय बितिसकेपछि चाहिँ के हुँदछ त भन्दाखेरि शरीरमा जन्म हुँदछ। हो, हो नि होइन? त्यस्तै शरीरको प्रोसेस भयो क्या यो चाहिँ, बुझ्दै हुनुहुन्छ नि? शरीरको प्रोसेस भयो गर्भधारणदेखि जन्मसम्म भने आत्माको पनि त्यस्तै हुँदछ। त्यो हुँदाखेरि चाहिँ कसरी हुँदछ त भन्दाखेरि पहिलो कुरा चाहिँ के हुनु पर्यो त? आत्मामा गर्भधारण हुनु पर्यो र आत्मामा गर्भधारण भइसके पश्चात त्यसपछि मात्र केही समय लाग्दछ हो। अनि त्यो बढेर वृद्धि भएर के हुँदछ त भन्दाखेरि अन्तिम बिन्दुमा पुग्दछ जुन चाहिँ जन्म हुनु हो। त्यस्तै येशू ख्रीष्ट पनि कहिले गर्भधारण हुनुभयो त आत्मामा भन्दा जब उहाँले चाहिँ आफैले आफैलाई परमेश्वरमा चाहिँ अर्पण गर्नुभयो हो। अर्पण गरिकन उहाँले के गर्नुभयो? बप्तिस्मा लिनुभयो नि। त्यस पश्चात चाहिँ उहाँलाई पवित्र आत्मा परमेश्वरले पठाउनु भयो, खन्याउनु भयो, अनि त्यहाँनिर चाहिँ उहाँको गर्भधारण भयो। तर जब उहाँ चाहिँ हो, उहाँको मृत्यु भयो नि, मृत्यु भइसके पश्चात जब उहाँको बौरी उठाइ भयो हो, त्यहाँ चाहिँ उहाँको चाहिँ जन्म भयो के, आत्मामा जन्म भयो। त्यस्तै हामी पनि हो बोलाइएकाबाट चुनिएकामा हामी पुग्न चाहन्छौँ हो, यो त दोस्रो चरणमा हामी चढ्न चाहन्छौँ, जान चाहन्छौँ भने हामी पनि के हुन जरुरी छ त? हामीले आफ्नो शरीरलाई चाहिँ, आफ्नो इच्छाहरूलाई चाहिँ परमेश्वरमा हामीले अर्पण गर्न जरुरी हुँदछ। र अर्पण गरिसके पश्चात चाहिँ प्रपरली हामीले चाहिँ वाटर इमर्सन हो, पानीको बप्तिस्माको सिम्बलाइज हामीले गर्नुपर्ने हुँदछ प्रतीक स्वरूप हो, जब हामी गर्दछौँ त्यस पश्चात परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ त भन्दा पवित्र आत्मा दिनुहुन्छ, पवित्र आत्मा पठाउनुहुन्छ। त्यस पश्चात मात्रै हामी चाहिँ के हुँदछौँ त भन्दाखेरि आत्मामा जन्म नै होइन, गर्भधारण हामी हुँदछौँ। बुझ्दै हुनुहुन्छ? हो, गर्भधारण हुँदछौँ र त्यस पश्चात हामी के हुँदछौँ त भन्दा यो गर्भधारण भएको हो यो न्यू क्रिएचरलाई चाहिँ, किनभने अघि भनेको छ नि होइन, जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो। हो, त्यो नयाँ सृष्टिलाई चाहिँ के गर्न जरुरी छ? हरेक दिन बढाउनु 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 जरुरी छ। अनि एउटा समय आउँदछ, त्यस पश्चात चाहिँ के हुँदछ त भन्दा त्यो नयाँ सृष्टिको चाहिँ जन्म हुँदछ। जसरी येशू ख्रिस्टको पनि के भयो त भन्दा आत्मामा उहाँ पनि जन्मनु भयो। अब हेर्नुहोस् है, बाइबलमा हामीले हेर्दछौँ भने यसै कारणले गर्दाखेरि स्वर्ग जानु हो भने, स्वर्गको हकदार हुनु हो भने चाहिँ नि रगत र मासुसँगै जान सकिन्न। भन्नुको मतलब शरीरमै हामी स्वर्ग जान सक्दैनौँ। हामी चाहिँ के नै हुन जरुरी छ त भन्दाखेरि हामी आत्मामा जन्मनु जरुरी छ। जुन कुरा हामी पहिलो कोरिन्थी 15:50 पदमा हामी पाउँदछौँ। सिस्टर नितालाई पढिदिनु हुन अनुरोध गर्न चाहन्छु।
अब भाइहरू हो, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त विनाश अविनाशको हकदार हुन
सक्दछ। हुन्छ, धन्यवाद। हेर्नुहोस् है, यहाँ मैले अघि बताइसकेँ, शरीरमा कोही पनि स्वर्ग जान सक्दैन। स्वर्ग जानु हो भने नयाँ गरी जन्मनु नै पर्ने हुन्छ। बुझ्दै हुनुहुन्छ? नयाँ गरी जन्मनु पर्ने हुँदछ है त। अब येशू ख्रिस्ट चाहिँ यसै कारणले गर्दाखेरि उहाँ जब जन्मनु भयो हो, जन्मनु कहिले भयो त? उहाँ मृत्यु पश्चात बौरी उठ्नु हुँदाखेरि उहाँ जन्मनु भयो। त्यस पश्चात चाहिँ उहाँ स्वर्गमा चाहिँ जानुभयो। कसरी हो? आत्मामा जन्मेर। बुझ्दै हुनुहुन्छ? उहाँ चाहिँ के गर्नुभयो त? स्वर्गमा जानुभयो। जुन कुरा हाम्रो प्रेरित 1 अध्यायमा हामी त्यहाँनिर देख्न सक्दछौँ। अब त्यसो हो भने येशू ख्रिस्टको जन्म कति पटक भयो त भन्दाखेरि नि सुन्नुहोस् है, येशू ख्रिस्टको जन्म परमेश्वर यूहन्ना 3:16 हामीले हेर्छौँ भने उहाँले आफ्नै आफ्नो एकलौटे पुत्र हो, आफैले जन्माउनु भएको पुत्रलाई उहाँले संसारको निम्ति दिनुभयो भन्ने कुरा लेखिएको छ। भनेपछि परमेश्वर पितासँग हुँदै गर्नु हुँदाखेरि पहिलो जन्म, दोस्रो येशू ख्रिस्ट शरीरमा आउनुभयो, मरियमको कोखद्वारा उहाँ जन्मनुभयो हो, शरीरबाट उहाँ जन्मनुभयो दोस्रो। र तेस्रो चाहिँ कहिले त भन्दा जब उहाँको पुनरुत्थान भयो, पुनरुत्थान हुँदै गर्नु हुँदाखेरि चाहिँ उहाँ चाहिँ तेस्रो जन्म उहाँको भयो, जुन चाहिँ आत्माबाट उहाँ चाहिँ जन्मनु भयो। येशू ख्रिस्टको चाहिँ तीनवटा जन्म भयो। अब हेर्नुहोस् है त, अब हामीले हेर्दछौँ भने मैले अघि नै तपाईँलाई बताइसकेको छु, शरीरबाट जन्मनको निम्ति पनि पहिला के हुन जरुरी छ त भन्दाखेरि पहिला सुरु गर्भधारण हुनु पर्यो। त्यस्तै आत्मामा हो, आत्माबाट जन्मनुको निम्ति पनि हामी गर्भधारण हुनु पर्यो हो। तर जब गर्भधारण हुँदछ नि, गर्भधारण कहिले हुँदछ त्यो कुरा पनि मैले अघि नै तपाईँलाई बताइसकेको छु। अब गर्भधारण भइसकेपछि चाहिँ हो दिन प्रतिदिन के हुन जरुरी छ त भन्दाखेरि दिन प्रतिदिन चाहिँ के हुँदै जाँदछ त, बढ्दै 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 जाँदछ नि होइन। त्यस्तै हामीले यो गर्भधारण भएको नयाँ सृष्टिलाई नि हामीले चाहिँ बढाउँदै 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 लानुपर्ने हुँदछ। जस्तै आमाको कोखमा बच्चा हुँदै गर्दाखेरि के हुन्छ त, उसले आमाले जे खायो, आमाले खाएको कुराहरूबाट चाहिँ उसलाई के मिल्दछ है, ऊ चाहिँ हुर्कँदै बढ्दै जान्छ नि होइन। त्यस्तै हामीले गर्भधारण भइसकेपछि नि हामीले खानेकुरा चाहिँ के हो त भन्दाखेरि यो शारीरिक खानेकुरा होइन, यो चाहिँ आत्मिक खानेकुरा हो। त्यो चाहिँ के हो त भन्दाखेरि येशू ख्रिस्टले भन्नुभयो नि होइन, मानिस चाहिँ रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित हुँदछ। हो, त्यस्तै अब जब चाहिँ यो गर्भधारण हुँदछ नि हामी आत्मामा, त्यसपछि चाहिँ हामीले के गर्नुपर्ने हुँदछ, परमेश्वरको वचनलाई। त्यो वचन चाहिँ कस्तो, हामीले पहिले नै अध्ययन गरिसकेका छौँ, मोस्ट होली फेथ हो। मोस्ट होली फेथ भनेको के हो त नेपालीमा भन्दाखेरि अति पवित्र विश्वास हो। त्यो अति पवित्र विश्वासमा बढ्दै बढ्दै हो, अति पवित्र विश्वासको वचनहरूलाई सुन्दै सुनाउँदै हो चाहिँ हामीले चाहिँ खुवाउँदै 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 जति हामी लान्छौँ नि त्यति नै के हुँदै जान्छ त भन्दाखेरि हाम्रो नयाँ सृष्टि चाहिँ भित्र बढ्दै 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 जाँदछ। त्यो नयाँ सृष्टिलाई चाहिँ परमेश्वरको वचनमा चाहिँ के पनि लेखिएको छ त भन्दाखेरि नि यहाँनिर माटोको भाँडामा चाहिँ उहाँले चाहिँ एउटा धन राखिदिनु भएको छ भनेर लेखिएको छ। गत हप्ता पनि हामीले गएको केही हप्ताहरूमा पनि हामीले हेऱ्यौँ हो, माटोको भाँडा भनेको त्यो चाहिँ हाम्रो शरीर हो, हामी नै हो। अनि त्यो धन भनेको चाहिँ के हो त? उहाँले राखिदिनु भएको नयाँ सृष्टि यानि कि पवित्र आत्मा हो। अब हेर्नुहोस् है त, हामी शरीरमा छौँ हो। यो जुन शरीर छ नि, यो शरीर चाहिँ के हो त भन्दा पुरानो सृष्टि हो भने नयाँ सृष्टि चाहिँ परमेश्वरले भित्र हालिदिनु भएको छ। अब यो दुइटै एकै ठाउँमा छ क्या, एउटै ठाउँमा छ नि होइन, नयाँ सृष्टि पुरानो सृष्टि, बुझ्दै हुनुहुन्छ? अब दुइटै एउटै ठाउँमा छ भनेपछि के हुँदछ त भन्दाखेरि नि यो चाहिँ दुईटा बिच चाहिँ के हुन थाल्दछ त भन्दा अब यहाँ द्वन्द्व चल्दछ क्या, द्वन्द्व चल्दछ। पुरानोले चाहिँ के भन्दछ त भन्दा ओहो वचनका कुराहरू आए रमाइलो गर्नुपर्छ, रमाइलो है संसारिक कुराहरूमा गर्नुपर्छ, आफ्नै इच्छाहरू पुरा गर्नुपर्छ है भनेर भन्छ भने नयाँ सृष्टिले चाहिँ के होइन, परमेश्वरको वचनलाई चाहिँ हामीले अध्ययन गर्नुपर्छ, अध्ययन गर्दै अगाडि बढ्नुपर्छ हो भन्ने कुरा हुँदछ क्या। यो दुई बिच चाहिँ द्वन्द्व हुँदछ, यो दुई बिच चाहिँ के हुन्छ? द्वन्द्व हुन्छ क्या। पुरानोले चाहिँ नयाँलाई चाहिँ दबाउनु खोज्छ हो, नयाँले चाहिँ के हुन्छ त नयाँ सृष्टिबाट चाहिँ ओहो होइन है, सधैँ हामी प्रार्थना गर्नुपर्छ, प्रभुको क्लासमा चाहिँ हामीले छुटाउनु हुँदैन, क्लास हामीले निरन्तर जोइन गरिराख्नुपर्छ भन्ने हुन्छ भने ए आज अल्छी लागेछ, पुरानोले चाहिँ के हुन्छ, पुरानो सृष्टिले चाहिँ अल्छी लागेछ आज छोड्दे हो। यो द्वन्द्व चाहिँ भइबस्दछ, जुन कुरा हामी वचनमा हामी पाउँदछौँ है। गलाती 5:16 र 17 पद पढिदिनुहोस् त सिस्टर निता।
तर म यो भन्दछु, आत्मामा हिँड र तिमीहरूले शरीरको अभिलाषा कुनै रीतिले पूरा गर्नेछौ। किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ र आत्माले शरीरको विरोधमा। अनि तिमीहरू जे इच्छा गर्दछौ ती कुराहरू गर्न नसक भनेर यिनीहरू एक अर्काको विरोधमा छन्।
हेर्नुहोस् त, एकअर्काको विरोधमा छन्। आत्मामा हिँड भनेको नयाँ सृष्टि अनुसार हो, नयाँ चालमा हिँड भनेको अब अर्को शरीरको अभिलाषा कुरा छँदैछ, यो त ओल्ड क्रिएचर हो, पुरानो सृष्टि भयो। अब हेर्नुहोस् है, यो बिच चाहिँ के हुँदछ त भन्दा अनि 17 पद, किनकि शरीरले आत्माको विरोधमा अभिलाषा गर्दछ हो। शरीरले चाहिँ के को विरोधमा? ओल्ड क्रिएचरले चाहिँ, पुरानो सृष्टिले चाहिँ नयाँ सृष्टिको विरोधमा चाहिँ के गर्दछ त? अभिलाषा गर्दछ। र आत्माले शरीरमा चाहिँ दुवै बिच चाहिँ के हुँदछ त? यो चाहिँ द्वन्द्व हुँदछ। यही कुरा नि पावलले पनि लेखेका छन् हैन। हामी रोमी 7:18-19 पदमा हामी पाउँदछौँ, कृपया पढिदिनुहोस् त।
किनकि म जान्दछु, मभित्र अर्थात् मेरो शरीरभित्र कुनै असल कुराले बास गर्दैन। किनकि इच्छा गर्ने चाहिँ मसित हाजिर छ, तर जे असल छ त्यसलाई पूरा गर्न चाहिँ म पाउँदिन। किनकि जुन असल कुरा म चाहन्छु त्यो म गर्दिन, तर जुन खराब कुरा म चाहदिन त्यही म गर्दछु।
हेर्नुहोस् त, यहाँ पावलले नै पावलको जीवनमा भएको है घटनालाई, एक्सपिरियन्सलाई चाहिँ उहाँले भनिराख्नु भएको छ है। यहाँ चाहिँ के लेखिएको छ त? किनकि जुन असल कुरा म चाहन्छु, असल कुरा गर्न म चाहन्छु हो, त्यो म गर्दिनँ, तर जुन खराब कुरा म चाहदिनँ त्यही म गर्दछु। हेर्नुहोस् त, यो चाहिँ के हो त? शरीर र असल कुरा गर्ने केबाट हुँदछ? नयाँ सृष्टि। खराब पुरानो सृष्टि हो, जुन चाहिँ हाम्रो शरीर हो। अब यो बिच चाहिँ यहाँनिर द्वन्द्व भइराखेको कुरालाई चाहिँ नि पावलले चाहिँ नि लेख्नु भएको छ। हेर्नुहोस् है, पहिलो कोरिन्थी 9:26 र 27 पदमा अब हामीले हेर्दछौँ भने त्यहाँनिर पनि उहाँले के भन्नुभएको छ त भन्दा, म मेरो शरीरलाई मुक्का लगाउँछु। शरीर भने के हो त? पुरानो सृष्टिलाई चाहिँ बसमा ल्याउँछु म भनेर चाहिँ उहाँले भन्नुभएको छ के, बसमा ल्याउने। अब हेर्नुहोस् है, उहाँ लडाइँ लडिरहनु भएको छ, उहाँको होइन, उहाँमा पनि त्यो द्वन्द्व चलिराखेको छ नयाँ सृष्टि र पुरानोको बिचमा, होइन? अनि अन्तिममा दोस्रो तिमोथी 4:7 र 8 पदमा उहाँले के भन्नुहुन्छ त? आउनुहोस् हामी त्यो पढ्नेछौँ। दोस्रो तिमोथी 4:7 र 8।
मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु, मैले विश्वासको रखवाली गरेको छु। अब उपरान्त मेरा लागि धार्मिकताको मुकुट राखिएको छ, जुन चाहिँ धार्मिक न्यायकर्ता प्रभुले त्यस दिनमा मलाई दिनुहुनेछ र मलाई होइन, तर उहाँको आगमनलाई प्रेम गर्ने सबैलाई पनि दिनुहुनेछ।
हेर्नुहोस् त, अन्तिममा चाहिँ उहाँले के भन्नुभएको छ? मैले असल लडाइँ लडेको छु, मैले आफ्नो दौड पुरा गरेको छु। अन्तिममा चाहिँ के भयो त भन्दाखेरि है, नयाँ सृष्टिले नै सबै कुरा जितेको कुरा चाहिँ नि पावल आफैले भन्नुभएको छ। त्यस्तै हामी पनि जब कन्सेक्रेट हुँदछौँ, कन्सेक्रेट भनेको आफैले आफैलाई हामीले परमेश्वरलाई चाहिँ अर्पण गर्दछौँ हो, अनि प्रपरली चाहिँ वाटर ब्याप्टिजमले हामी लिँदछौँ, त्यस पश्चात चाहिँ हामीभित्र पनि यो द्वन्द्व सुरु हुँदछ। यो द्वन्द्व चाहिँ के हो त? नयाँ सृष्टि र पुरानो सृष्टि बीच द्वन्द्व हुँदछ। र त्यो द्वन्द्व हुँदै गर्दाखेरि चाहिँ अब हामीले के गर्नु जरुरी छ त भन्दाखेरि यो पुरानो सृष्टि त एकदमै बलियो छ, नयाँ सृष्टिलाई चाहिँ हामीले के गर्न जरुरी छ? दिन प्रतिदिन हो, अघि मैले भनिसकेँ, मोस्ट होली फेथमा हामीले हुर्काउनु पर्दछ र दिन प्रतिदिन जति हामी हुर्काउँदै जान्छौँ त्यति नै यो नयाँ सृष्टि चाहिँ बढ्दै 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 जाँदछ। अनि यो नयाँ सृष्टिले चाहिँ के गर्नु जरुरी छ त भन्दा अन्तिममा चाहिँ त्यो पुरानो सृष्टि, यो शरीरका अभिलाषाका कुराहरूलाई, सबै कुराहरूलाई चाहिँ जित्नु जरुरी छ हो। त्यस पश्चात मात्रै चाहिँ के हुँदछ त भन्दाखेरि नि यो बढेर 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 हो भित्र पुरै एकदमै जन्मन लाग्दछ नि, त्यस पश्चात मात्रै चाहिँ के हुँदछ त भन्दाखेरि नि जन्म हुँदछ है। हो, यो कुरा हो। अब हेर्नुहोस् है, कलसी 3:8 र 10 पद पनि हामी पढ्नेछौँ। पढिदिनुहोस् त सिस्टर निता।
तर अब तिमीहरूले पनि यी सबै कुराहरू फालिदेऊ, रिस, क्रोध, द्वेष, निन्दा, आफ्नो मुखबाट निस्कने फोहोर बोली, एकले अर्कासित झुट नबोल, किनकि तिमीहरूले पुरानो मान्छेलाई त्यसका कामहरू समेत निकालिदिएका छौ र त्यस नयाँ मानिसलाई पहिरेका छौ, जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ।
आमेन। हुन्छ, धन्यवाद। अब हेर्नुहोस् है, यहाँनिर पुरानो मान्छे चाहिँ के हो त भन्ने कुरा यहाँ प्रष्ट लेखिदिएको छ क्या। पुरानो शरीर हो, पुरानो मानिस भनेको चाहिँ, पुरानो सृष्टि चाहिँ के हो त? रिस भएको, क्रोधले भरिएको, द्वेष गर्ने, निन्दा गर्ने हो, यो सबै कुराहरू भनेको चाहिँ ओल्ड क्रिएचर्सको हो के, बुझ्दै हुनुहुन्छ? हो, यसलाई चाहिँ के गर्नुपर्दछ हामीले? त्यसका कामहरू समेत चाहिँ सबै कुराहरूलाई चाहिँ हामीले निकालिदिनु पर्दछ। निकाल्दछौँ भने त्यस पश्चात के हुँदछौँ त? निकाल्दै गर्दा नयाँ मानिसलाई पहिरिन्छौँ हामी हो, अनि जो चाहिँ आफ्नो सृष्टिकर्ताको स्वरूप अनुसार ज्ञानमा नयाँ हुँदै जान्छ। हो, नयाँ हुँदै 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 के हुँदछ त? मोस्ट होली फेथमा हुर्किँदै गर्दाखेरि नयाँ सृष्टि बलियो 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 हुँदै जान्छ, हुँदै जान्छ र यो पुरानो सृष्टिलाई चाहिँ उसले जित्दछ। अब यहाँ तपाईँले एउटा देख्न सक्नुहुन्छ, जुन यो अन्डा छ नि, हेर्नुहोस् त, अन्डाबाट चाहिँ त्यहाँ मान्छे निस्केको देख्नुभयो नि होइन? हो, यो अन्डा भनेको चाहिँ उदाहरणको लागि के हो त भन्दा हाम्रो पुरानो शरीर हो, पुरानो सृष्टि हो के हो। जब हामी परमेश्वरको वचनमा मोस्ट होली फेथमा हामी हुर्कँदै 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 जान्छौँ नि, हो, यो शरीरबाट चाहिँ नि के हुँदछ त भन्दाखेरि नि यो पुरानो सृष्टिबाट चाहिँ नि फोडेर चाहिँ नि नयाँ सृष्टि, नयाँ मानिसको चाहिँ के हुँदछ? जन्म हुँदछ। आमेन। बुझ्दै हुनुहुन्छ? नयाँ जन्म हुँदछ, नयाँ मानिसको नयाँ जन्म। त्यो चाहिँ के हो त भन्दाखेरि आत्माबाट जन्मनु, गर्भधारण हुनु होइन। किनभने गर्भधारण त कहिले भइसक्यो? पहिले नै हो। आफैले ख्रिस्टलाई चाहिँ जिउँदो बलिदानको रूपमा अर्पण गरिसके पश्चात त्यहीँ नै गर्भधारण भइसकेको हुँदछ। हो, त्यो गर्भधारण भइसके पश्चात चाहिँ हुर्काउँदा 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 चाहिँ अन्तिममा चाहिँ के हुँदछ?
जन्म हुँदछ, जसलाई चाहिँ नयाँ मानिस, नयाँ सृष्टि भनेर भनिएको छ। येशू ख्रीष्टलाई विश्वास गर्दै गर्दा नै हामी नयाँ सृष्टि भइहाल्ने भन्ने कुरा चाहिँ हुँदैन। यसलाई चाहिँ के हुँदछ त भन्दा यसले समय लाग्दछ हो, जुन कुरा हामीले अहिले यहाँनिर हेऱ्यौँ। अब हेर्नुहोस् है, यहाँनिर अघि नै हामीले के कुरालाई अब हेऱ्यौँ त भन्दाखेरि क्यू भनेको चाहिँ कस्तो हो त भन्दाखेरि भन्ने कुरालाई हामीले हेऱ्यौँ हो। यो विश्वासीहरूमा पनि, मण्डलीमा पनि क्रिस्चियनहरू कस्तो हुँदछन्, यो चरणलाई हामीले हेऱ्यौँ, क्यूलाई हेऱ्यौँ। अब पी भनेको चाहिँ के हो त? बोलाइएकाहरू हुन् भन्ने कुरालाई हामीले हेऱ्यौँ। अब पीबाट दोस्रो चरण भनेको चाहिँ चुनिएका। अब चुनिएकामा चाहिँ तपाईँले हेर्नुभयो भने दुईवटा भागहरू तपाईँले देख्न सक्नुहुन्छ, एउटा एम एउटा एन हो। एम र एन देख्नुभयो नि होइन? यो चुनिएकाहरू, यो लाइन एम भनेको हो अर्पण गरिएको, पवित्र आत्माले गर्भधारण भएको भन्ने कुरा बुझिन्छ यो एमले चाहिँ होइन। अब यहाँ चाहिँ दुईवटा भागहरू छन् कि। अब यो दुईवटा भागले चाहिँ के कुरालाई दर्शाउँदछ त भन्दाखेरि जतिजना चुनिएकाहरू छन्, बोलाइएका भनेको त भन्दा चुनिएका चाहिँ थोरै हुँदछन् होइन। अब त्यो चुनिएकाहरूमध्ये पनि सबैजना चाहिँ नि के हुँदैनन् त भन्दा त्योभन्दा माथिल्लो चरणमा पुग्दैनन्। भन्नुको मतलब के हो त भन्दाखेरि चुनिएका भन्दा पनि माथिल्लो एउटा चरण छ जुन चाहिँ विश्वासयोग्य हो। बोलाइएकाबाट चुनिएको चरणमा त पुगे, तर अब चुनिएकाबाट चाहिँ माथि विश्वासयोग्य, चुनिएकाबाट विश्वासयोग्य भइराख्नुपर्ने हामी हुँदछ। तर सबैजना नहुने भएको कारणले गर्दा त्यहाँ पनि दुईवटा भागहरू छन्, जुन कुरा हामी प्रकाश 17 को 14 पदमा हामी पाउँदछौँ। पढिदिनुहोस् त सिस्टर नेता।
यिनीहरूले थुमासँग लडाइँ गर्नेछन् अनि थुमाले यिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ परमप्रभुहरूका परमप्रभु र राजाहरूका महाराजा हुनुहुन्छ, अनि उनीहरू जो उहाँको साथमा छन् उनीहरू चाहिँ बोलाएका, चुनिएका र विश्वासयोग्य हुन्।
हेर्नुहोस् त, अब यहाँ थुमाको लडाइँका कुराहरू यहाँ गरिएको छ। यिनीहरूले थुमासँग लडाइँ गर्नेछन्। यिनीहरू भने को हुन् त? यिनीहरू हो, यिनीहरू अहिले यहाँनिर बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन् भनेर लेखिएको छ क्या तल यसको त। अब यिनीहरूले थुमासँग लडाइँ गर्नेछन्। थुमा को हुनुहुन्छ? थुमा त येशू ख्रीष्ट हुनुहुन्छ हो। अनि थुमाले यिनीहरूलाई जित्नुहुनेछ, किनकि उहाँ हेर्नुहोस् है परमप्रभुका परमप्रभु र राजाहरूका महाराजा हुनुहुन्छ। अनि उनीहरू जो उहाँको साथमा छन्, कसको साथमा छन्? थुमाको साथमा छन्। उनीहरू चाहिँ को हो त? बोलाइएका, चुनिएका र विश्वासयोग्य हुन्। अब हेर्नुहोस् है, यो चाहिँ फेरि बोलाइएका पनि येशू ख्रीष्टसँगै हुन्छन्, चुनिएका पनि येशू ख्रीष्टसँगै हुन्छन् र विश्वासयोग्य पनि येशू ख्रीष्टसँगै नै हुन्छन् भन्न खोजेको होइन। तर यो चाहिँ चरणहरू हो क्या, बोलाइएकाबाट चुनिएका र चुनिएकाबाट पनि विश्वासयोग्य भएकाहरू चाहिँ नि येशू ख्रीष्टसँग हुन्छन्। बुझ्दै हुनुहुन्छ? र अनि यिनीहरूले चाहिँ येशू ख्रीष्टसँग मिलेर चाहिँ नि यहाँ लडाइँ गर्ने कुरा चाहिँ यहाँनिर लेखिएको छ। बुझ्दै हुनुहुन्छ? यो चाहिँ यहाँबाट हामी के कुरालाई पाउँदछौँ भने येशू ख्रीष्टको मण्डलीको चाहिँ नि विकसित हुने चाहिँ चरणहरू छन्। अब त्यो चरणहरूमा चाहिँ पहिला बोलाइएका हुँदछन्, बोलाइएकाबाट हामी चुनिएकामा हामी हुन जरुरी छ र चुनिएकाबाट पनि माथि विश्वासयोग्य भइरहनु पर्ने हुँदछ। अब मण्डली चाहिँ, साँचो मण्डली चाहिँ को हो त भन्दाखेरि जो चाहिँ विश्वासयोग्य भइरहन्छन् हो, तिनीहरू चाहिँ को हुन् त भन्दाखेरि येशू ख्रीष्टको साँचो मण्डली हुन्, येशू ख्रीष्टको साँचो चेलाहरू हुन् भन्ने कुरा हामी यहाँबाट चाल पाउन सक्दछौँ। हेर्नुहोस् है त, तपाईँले देख्नुभयो चाहिँ विश्वासयोग्य है, देख्नुभयो नि। आज चाहिँ हामीले के कुरालाई हेऱ्यौँ त भन्दाखेरि मण्डली भनेको चाहिँ के हो भन्ने कुरालाई हामीले हेऱ्यौँ र साथसाथै मण्डलीको विकासको दुईवटालाई कुरालाई हामीले बोलाइएका र चुनिएका कुरालाई अब हामीले हेऱ्यौँ। अब अर्को हप्तामा चाहिँ हामी दोस्रो, तेस्रो र चौथो भागलाई चाहिँ हामी हेर्नेछौँ। अनि मलाई आशा छ, विश्वास छ तपाईँहरूले बुझ्नु भएको छ। अनि आजको वचनलाई म यहीँ राख्न चाहन्छु। केही नबुझ्नु भएको छ, केही कुराहरू छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। परमेश्वरले यो वचनमा अझै उहाँको आशिषलाई थपिदिनु भएको।
हुन्छ।